आषाढ शुक्ल एकादशीका दिनदेखि भगवान विष्णु क्षीरसागरमा शयन गर्ने धार्मिक मान्यता छ। त्यही विश्वासमा पूजापाठ गरी मंगलबार हरिशयनी एकादशी मनाइँदैछ। हिन्दू धर्मावलम्बीहरूले आआफ्नो घर आँगनमा तुलसी बिरुवा रोप्ने गर्दछन्। हरिशयनी एकादशीको उपासना गरी ब्राह्मणलाई भोजन गराउनु, दक्षिणा दिनु, गौदान गर्नु, वस्त्रदान गर्नु आदि कार्यले मानिसका पूर्वजन्मका सबै पापको नाश, पुण्यको वृद्धि भई मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। हरिशयनी एकादशीका अवसरमा फर्पिङ स्थित शेषनारायण मन्दिर, बूढानिलकण्ठ स्थित बूढानिलकण्ठको मन्दिरमा दर्शनार्थीको ठूलो भीड लागेको छ।
सबैभन्दा आफ्नो कल्चरलाई थामेर, बुढाबुढीको रीतिरिवाजलाई थामेर होइन, आफ्नो स्वास्थ्य दीर्घायु होस्, घर परिवार सबै राम्रो होस् भन्ने हो।
बूढानिलकण्ठ मन्दिरमा मानिसहरू बिहानैदेखि लामबद्ध रहेर पूजाका लागि आआफ्नो पालो कुरिरहेका छन्। लामबद्ध भक्तजनहरूले ठूलो एकादशीका दिन भगवान विष्णुको दर्शन गर्न पाउनु खुशीको कुरा भएको बताए।
अरू व्रत बस्ने त्यही हो, अब आज एकादशी होइन, ठुलो एकादशी हो, अब आज तुलसी सानो दिन पनि हो होइन, त्यही भएर।
हरिशयनी एकादशीको दिनबाट सुरु हुने चतुर्मास व्रतको व्रतकथा र अन्य धार्मिक पुराणहरूको श्रवण गर्ने गरिन्छ। हरिशयनी एकादशीका दिनमा तुलसी रोपन गरेर कार्तिक शुक्ल पक्ष एकादशीको दिनसम्म तुलसीको पूजा अर्चना गरेर विधिसंगत रूपमा तुलसीको विवाह गरिदिने हिन्दू परम्परामा रहेको छ।
तुलसी भनेको मानिसहरूको जन्मदा पनि हामीले तुलसी पत्र अनि मृत्युमा पनि हाम्रो तुलसी पत्र, त्यो तुलसीको जन्म लिएर मानिसको मृत्यु हुन्छ, त्यो मृत्यु पर्यन्तमा पनि तुलसीको छारीमा चाहिँ प्राण गयो भने हामी एकैचोटि वैकुण्ठवास जान पाउँछौँ भन्ने पनि हाम्रा किंवदन्तीहरू थुप्रै थुप्रै पाइन्छ।
वैदिक सनातन हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ। भविष्योत्तर पुराणमा एकादशीहरूको महिमा प्रष्टसँग वर्णन गरिएको छ। व्रत बस्ने, भजन गर्ने, एकादशी महात्म्य कथा श्रवण गर्ने र जप, होम आदि गर्ने चलन छ। समय समयमा व्रत बस्नाले स्वास्थ्य राम्रो हुने र आध्यात्मिक शुद्धिसम्म हुने पुष्टि भएको छ। सनातन धर्म र रीतिहरू यस हिसाबले कति वैज्ञानिक छन् भन्ने पनि पुष्टि हुने गर्दछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।